ल अब यहाँ अलिकति ठाडै उकालो छ होइन, अब हामी क्लाइम्ब गरेर चाहिँ रिसर्च गरेर जान्छौँ होइन, माथि गएर बिल्डअप गर्छौँ। जबसम्म तिमी चढ्नु सक्दैनौ होइन तबसम्म तिमी स्टिल यहीँ बसिराख्ने होइन।
ओके।
ल र अलिकति त्यहाँ ठाडै उकालो छ नि त, ठाडै उकालो हुँदाखेरि उसलाई क्लाइम्ब गर्नु अलिकति गाह्रो पर्छ। र अब हामी चाहिँ जाँदैछौँ, हामी गएर चाहिँ त्यहाँ अब बनाउँछौँ मजाको होइन, उसलाई चढ्नु लायकको बनाएर चाहिँ फेरि उसलाई हामी एङ्कर गरेर माथि लानेछौँ। यो ठाउँमा हामीले प्लान गरेको छौँ आज है। सो यो ठाउँ हुनेछ आज हामीले चुज गरेको लोकेसन। यहाँ दामी छ, यहाँ यो रुखहरू चाहिँ हाम्रो यही हुन्छ है, त्यहाँ हामीले कुक हाउस राख्नेछौँ र यहाँनिर चाहिँ हामीले बिल्ड गर्नेछौँ। Welcome back with another episode है। आजको एपिसोडमा तपाईँहरूले देख्न सक्नुहुन्छ है, एयर कन्डिसन बुसक्राफ्ट बनाइरहेको छौँ हामीले, जहाँ चाहिँ अब भिरमा हुनेछ, भिरको माथि म आइरहेको छु जस्तो डाइरेक्टली होइन, यो भिरको माथि यो भिरलाई चाहिँ हामीले हल्का हाउसको जस्तो डिजाइन निकालेर चाहिँ यहाँ हामी बसेर चाहिँ पुरा रिभ्यू दिनेछौँ, टोटली हेर्नेछौँ है। सो हेरेर इन्जोय गर्नु होला the vlog of Explore Bagjoda. अनि यदि नयाँ हुन्छ भने please subscribe the channel Explore Bagjoda होइन। अनि फेसबुकमा पनि गएर फलो गर्नु होला, रमेश रुमाङ छ है। अनि मेरो डिस्क्रिप्सन बक्समा पनि छ, त्यहाँ गएर चेकआउट गर्नु होला फेसबुकमा। त्यो हो साथीहरू, let's see bushcraft build है त।
यतिखेर चाहिँ झिझाझिझी पनि लगभग सकिएछ यतातिर। अब त्यही हो, हल्का यो झिझाले चाहिँ केटाहरू पनि चारैतिर यतिखेर दाउरा खोज्ने टाइम हो र अरूतिर पनि गइरहेको छ केटाहरू दाउरा खोज्नु। केटीले पनि अघि ल्याइसकेको छ यहाँनिर है। उसलाई चाहिँ एङ्कर लगाइदिएछ यहाँदेखि। अब
Anchor safety,
safety anchor के अरे केटाहरू।
safety anchor.
र हामीसँग अर्को पनि छ नि त, यो चाहिँ हामीले पहिले पहिले चाहिँ युज गर्दै थियौँ है। यो चाहिँ हुन्छ नि नाइलनकोले पनि धेरै काम दिएको छ, स्पेसली उसको लागि किनेको थियौँ है। माउन्टेनमा जाँदाखेरि चाहिँ अलिकति सेफ्टी होस् भनेर चाहिँ अब हामीले उसको बडीमा चाहिँ यो एट्याच गरिदिइसकेको छौँ है। अब जति नै तान्दा पनि अब ऊ अगाडि नै आओस् भनेर कि। अब यहाँदेखि चाहिँ हामीले उसलाई बनाएर चाहिँ फेरि माथि लानुपर्ने छ। ल केटा माथि लानुको लागि तयार हौ। ल बिले दह्रो खिच्ने, बिले टाइट भन्छु, ट्याक्क यसरी यो खालको पोजिसन गर्ने होइन, च्याप्प हातमा यस्तो गर्ने। अनि यताबाट फेरि अर्को सेफ्टीको हुन्छ, सेफ्टी पिलर केडी।
Steady rock.
ल Safety pillar चाहिँ केडी हुनेछ। ओके अब जानुपर्छ माथि। ल भयो,
Okay.
ल क्लाइम्ब क्लाइम्ब क्लाइम्ब।
अरे बाप रे बाप,
त्यो झर्ला नि पछाडि है, च्याप्प समात्ने हो।
चलिरहेछ रे।
Okay come on guys, come on come on, climb भयो।
चढो।
ओके ल यसरी सेफ्टी लिएर चाहिँ होइन, सेफ्टी माथि ल्याउनु जरुरी छ, किनभने यहाँदेखि खुलुङलुङ झऱ्यो भने चाहिँ फेरि निकै तल छ नि त, निकै तल छ, अनि चोटहरू लाग्ने सम्भावना हुन्छ, बरु चोट नलागोस् होइन, सेफ्टीसँग आओस् भनेर चाहिँ सक्सेस भएको छ। रोपलाई अब खोल्दै अब। ओके डन। ल यो अझै कम्प्लिट भएको छ नि, यसलाई यहाँ लानु पर्छ। ल यो भएको छ हाम्रो बुस क्यापको।
ल अब हाम्रो केडी कान्छ कहाँ जान्छ? सिलौटा खोज्न। कहाँबाट ल्याउने? उहाँ पर ढुङ्गा छ कि त्यहाँबाट। ल
सिलौटो त गजब एउटा आएछ त।
खतरा ल्याएको सिलौटाले।
हो, जुक रमाइलो छ यार।
खतरा आयो बाहुबली। ल साइडमा ओके।
केडी महेन्द्र बाहुबली।
हाम्रो प्यारो चुल्हा चाहिँ यस्तो छ है। खै ल रोटेट नि त बिस्तारै है, त्यो लहरा पस्किन्छ। बा त्यत्रो एउटा पर्दैन। र यसपालि पनि हामीले होइन धेरै पछि हामीले बुसक्र्याफ्ट तयार गऱ्यौँ यहाँनिर चाहिँ। यो चाहिँ अब कस्तो भन्दाखेरि एयर कन्डिसन टाइपको क्या, अलिकति यतिखेर गर्मी पनि छ होइन। गर्मीमा चाहिँ अब यो हामी अलिकति हाइटमा छौँ नि त, टप हाइटमा छौँ। टप हाइटमा हुँदा चाहिँ यहाँदेखिको उताको नजाराहरू हेर्नु, प्लस ऊ पर पर डाँडाबाट पनि क्या उताबाट मजाले हावा फुर्र सिधै यता भित्तामा आउने गर्छ। त्यही भएर यो बुसक्र्याफ्ट चाहिँ के अरे, हावा खाने हावा अड्डा। कस्तो खालको बुसक्र्याफ्ट अरे यो?
हावा अड्डा, हावा शीतलता लिने।
त्यही हो साथीहरू, यता चाहिँ अब हाम्रो पाक्नु आँटेको छ होइन। अब यता पनि हामीले अलिकति अचारको लागि चाहिँ रेडी गरिरहेको छ केटाहरूले। हात त खोर्सानीले पुरा पोल्यो, कडा कडा रहेछ खोर्सानी।
तापनि अर्को चुल्हा जलिरहेको छ हाम्रो। बस बस यो हुन्छ हाम्रो अचार। ल साथीहरू, यो चाहिँ रेडी भयो, यो पनि रेडी भयो, यो पनि रेडी भयो। यसमा लाएर सट्टसँगले खाने अब चाहिँ। ल रेडी सबजना?
रेडी।
ल ओके, अब चाहिँ let's have chicken. ल मोटोबाट उठाउ, ले तैँले पनि दे, उता पनि दे, ले गरी। ओके, पहिले आगोमा चढायो केटा, यस्तरी चढाउनुपर्छ जङ्गलमा आएपछि है, मासु पकाएपछि। Cc cc cc. ल अब थाहा त यो अचार लगाएर दिने हो है, छ्याप्पसँगले। अलिक गरेर थापा नजिकै। ल ready
Ready.
ready, 1 2 3 go. पिरो दामी भयो। बाख्राहरू आएछ, अलिकति दिउँ ल। हजुर ल ल ल लास्ट रात खाऊ तिमीहरू पनि। हामीले त मासु खाएर पनि होइन, बाख्राहरूलाई पनि दिउँ न। यतिखेर आएछ कहाँबाट। अझै दिउँ ल। हेर्दो रहेछ मान्छे जस्तो कि उताबाट खाँदैछ भने त। ल आइज बाख्राहरू। ल इन्जोय बाख्रा। यहाँ आएर होइन यो हाम्रो हवाई अड्डालाई पनि छोडेर जानुपर्ने हुन्छ, किनभने यतिखेर बेलुकाको साँझ परिसकेको छ, 6 बजिसकेको छ यतिखेर है।
ओके साथीहरू है, जानुभन्दा अगाडि मन पऱ्यो भने माया गरेर जानु होला, प्लिज सब्सक्राइब the channel एक बागडा है, माया गरेर जानु होला होइन। अनि हाम्रो केटी भाइको भ्लगको रिभ्यू कस्तो लाग्यो है कमेन्ट गर्नु होला। दाउ भाइको त फ्लो भइरहेछ, यस्तो यस्तो नाचिरहेछ है, यसरी नै नाचोस् हाम्रो तिनवटा चुला है, तिनवटा चुला नाचिरहेछ है, इस्टाब्लिस भइसक्यो। ल साथीहरू अर्को भिडियोमा भेटौँ है। ओके साथीहरू, thanks for watching, see you and next vlog.
Bye bye.